सबैभन्दा ठूलो अध्यात्म हुन्छ र भगवान खुसी हुने सबैभन्दा ठूलो पवित्र अनुष्ठान हुन्छ, त्यो महायज्ञ हुन्छ। तब स्वाभाविक छ कि सबै मन्दिरका ढोकाहरू हाम्रा लागि खुल्छन्। तर राजनीतिक मानिसले, राजनीतिक दलले त्यो जिम्मेवारी निर्वाह गर्दै गर्दा सस्तो लोकप्रियताको कुरा मात्रै गर्यो या बोलेको कर्मलाई पूरा गर्नतर्फ लागेन या गर्न सक्ने भन्दा पनि नसक्ने कुरा पनि भन्दै हिँड्यो भने हाम्रा लागि त्योभन्दा ठूलो अधर्म केही हुँदैन। जनताको नजरमा मात्रै होइन, भगवानको नजरमा पनि हाम्रो समीक्षा भइरहेको हुन्छ र त्यो बेलामा कुनै पनि मन्दिरका ढोकाहरू हाम्रो लागि खोला हुँदैन। त्यसैले नेपाली कांग्रेस पार्टी अध्यात्ममा पनि विश्वास गर्छ। नेपाली कांग्रेस पार्टी जे बोल्छ त्यो गर्छ भन्ने कुरामा र जे गर्छ र गर्न सकिन्छ त्यही मात्रै बोल्नुपर्छ भन्ने मान्यतामा स्थापना कालदेखि थियो र आजको मितिमा पनि छ र अबको दशकमा यो देशलाई समृद्ध बनाउनका लागि दृढ ढंगले उभिएर जानुपर्छ भन्ने सन्दर्भमा पनि नेपाली कांग्रेस पार्टी प्रष्ट छ। त्यो प्रष्ट मनोविज्ञानमा रहेको बेलामा मध्यपुर ठिमी नगर समिति, यसको नगर सम्मेलनले नेपाली कांग्रेस पार्टीलाई सुदृढ र सबल बनाउने र नेपाली कांग्रेस पार्टीलाई जनताको हृदय जित्ने बनाउने र जनताका मुद्दाहरूलाई जिम्मेवार ढंगले उठाइराखेर अब आगामी नगरको निर्वाचन, प्रदेशको निर्वाचन र राष्ट्रिय निर्वाचनमा नेपाली कांग्रेस पार्टीलाई दरिलो ढंगले विजयी गराउनका लागि यो नगर सम्मेलनले एकताबद्ध ढंगले संकल्प लिनेछ र लिनुपर्छ भन्ने कुरा म तपाईहरुलाई शुभकामनाको क्रममा पार्टी केन्द्रीय कार्य समिति तर्फबाट राख्न चाहन्छु। हामी अब यो कार्यक्रमको समाप्ति भएको 70 दिनका दिन स्थानीय निर्वाचनमा मत दिनलाई खडा भएका हुन्छौँ। अबको 71 दिनका दिन यस्तै घाममा, अझै वैशाखको महिनाको चर्को घाममा हामी मतपत्र लिएर मतदान गर्नलाई उभिरहेका हुन्छौँ। त्यो बेलामा कुनै युवकले, मेरो आवाज सुन्दै गरेको युवकले, घरभित्र +2 पढ्दै गर्नुभएको युवकले, जसले जीवनमा पहिलो पटक भोट हाल्न लाग्दै हुनुहुन्छ, त्यो युवकलाई यो लाग्न सक्छ कि राजनैतिक दलहरूको बीचमा प्रतिस्पर्धा हुन्छ, राजनैतिक दलका पार्टीका सदस्य र कार्यकर्ताहरू या मेरा बाबा आमाहरूसम्म मतदान गर्न जानु होला, मैले मतदान गर्न गइरहने के जरुरी छ र म पढ्ने विद्यार्थी हुँ, म पढ्छु, मलाई राजनीतिसँग सरोकार छैन। कतिपयको चासो त्यो हुन सक्छ। त्यसैले आज यो समारोहमा उपस्थित साथीहरूलाई मात्रै होइन, यहाँबाट टेलिभिजनमा या फेसबुकहरूमा लाइभ हेरिरहनु भएका र मेरो आवाजले घरको कोठाभित्र पनि पुगिरहेको छ भने खास गरी म 18 वर्षदेखि 23 वर्षको युवकहरू जो पहिलो पटक, युवतीहरू जो पहिलो पटक मत हाल्दै हुनुहुन्छ, उहाँहरूलाई खास गरी अपिल र आग्रह गर्न चाहन्छु, यो निर्वाचनको बेलामा तपाईँले आँधी आउला, हुरी आउला, घाम चर्केला, जे होला, तपाईँले घरबाट निक्लेर मतदान केन्द्रमा पुग्नुपर्छ र तपाईँले गहिरो विश्लेषण गरिराखेर तपाईँलाई जच्यो कांग्रेस पार्टी, कांग्रेसलाई मत दिनुपर्छ। कांग्रेस जचेन भने तपाईँले पाएको मतको अधिकारलाई प्रयोग गरेर तपाईँले जसलाई रोज्न चाहनुहुन्छ तपाईँले तिनलाई मत दिनुपर्छ। नेपाली कांग्रेस पार्टी पहिलो कुरो सिधै आफ्नो लागि मत माग्दैन, मत दिने तपाईँको अधिकार हो भन्ने कुरामा झकझकाउन चाहन्छ। यो यस्तो लोकतान्त्रिक पद्धति हो जुन पद्धतिमा जनताले बितेको 5 वर्षको अवधिको समीक्षा गरिराखेर सही कर्म कसले गरेको छ भनेर छनौट गर्न पाउने र सही कर्म नगरेकोलाई मतदानको प्रक्रियाबाट सामेल भएर मत नदिएर दण्डित गर्ने पद्धति हो, यो व्यवस्था हो। यदि उत्तर कोरिया हुन्थ्यो भने यहाँ यो प्रकारले मतदानको लागि अपिल गरिँदैन। यहाँ एउटा राजनीतिक दलले, भक्तपुर केन्द्रित एउटा राजनीतिक दलले उत्तर कोरियालाई दर्शन बनाएर हिँड्ने गरेको छ। यहाँ घरभित्र सुनिरहनु भएको कसैले त्यही दललाई नै समर्थन र विश्वास गर्दै हुनुहुन्छ भने म जान्दछु उहाँले एक मिनट मात्रै सोच्नुभयो भने उहाँले आजको क्षण नै उहाँले त्यो बाटोलाई परित्याग गर्नुहुन्छ। एउटा भनाइ छ नि, एक मिनटमा दुनियाँ बदलिँदैन, तर एक मिनट गहिरोसँग सोचेर गरेको कर्मले जीवन चाहिँ बदलिन्छ, आफूले हिँड्ने बाटो चाहिँ बदलिन्छ। राजनीतिक रूपमा आदर्श कसलाई मान्ने भन्दा उत्तर कोरियालाई मान्ने, लाइन लगाएर भोट कसलाई हाल्ने भन्दा उत्तर कोरियाको दर्शनलाई विश्वास गर्ने, भक्तपुर केन्द्रित एउटा दललाई भोट हाल्ने भनेर मनोविज्ञान विकसित भएका युवकहरू पनि हुनुहुन्छ, बा आमाहरू पनि हुनुहुन्छ। तर भोट हाल्ने बेलामा, प्रचार गर्ने बेलामा चाहिँ उत्तर कोरियाको दर्शनलाई विश्वास गरेर त्यस्तै देश बनाउने भन्ने सोचेर भोट हाल्ने, अनि कोरिया जाने बेलामा भाषा परीक्षा चाहिँ दक्षिण कोरिया जाने भाषा परीक्षाको तयारी गर्ने, कहाँ जाने रे भन्दा उत्तर कोरिया होइन दक्षिण कोरिया जाने भन्ने मनोविज्ञान बनाउने। त्यसैले मैले त्यो उत्तर कोरिया भन्दै गर्दा भनेको के हो भने त्यो उत्तर कोरियामा निर्वाचन हुँदैन, त्यहाँ प्रश्न पनि हुँदैन। सायद नामै उत्तर कोरिया भएकोले उत्तर उत्तर मात्रै हुने होला, प्रश्न नहुने होला, त्यहाँ प्रश्न पनि गर्न पाइँदैन।
पक्ष विपक्ष हुँदैन, दल खोल्न पाइँदैन, फेसबुक चलाउन पनि पाइँदैन, निर्वाचनमा जित्न होइन हार्न पनि पाइँदैन। त्यहाँ जीवन छैन, त्यहाँ बन्द समाज। तर दक्षिण कोरियामा जीवन छ, त्यहाँ प्रश्न पनि गर्न पाइन्छ, त्यहाँ चुनाव लड्न पनि पाइन्छ, त्यहाँ जित्न पनि पाइन्छ, हार्न पनि पाइन्छ, आलोचना गर्न पाइन्छ, विरोध गर्न पाइन्छ। मान्छेले विरोध गर्न पाउने अधिकार, बोल्न पाउने अधिकार, प्रश्न गर्न पाउने अधिकार नैसर्गिक विषय हो। त्यसैले आगामी निर्वाचनमा जाँदै गर्दा पहिलो कुरो हाम्रो समाजलाई जीवन्त बनाउने, प्रश्न गर्ने, हरेक कुरामा प्रश्न, प्रश्न, प्रश्न। कार्ल मार्क्सले लेखेको पहिलो सामग्रीको नामै छ ruthless criticism to the everything existing भनेर भन्छन्। हरेक अस्तित्वमाथि प्रश्न गर भनेर भन्छन्। त्यसैले कार्ल मार्क्सकै दर्शनमा विश्वास गर्ने रोहितजीको पार्टी होला, केपी ओलीजीको पार्टी होला, माओवादी प्रचण्डजीको पार्टी होला, माधव नेपालजीको पार्टी होला, सबका सबले यो बेलामा गहिरो प्रश्न बितेको 5 वर्षलाई गरौं। कांग्रेसलाई पनि प्रश्न गरौं, प्रश्न एमाले माओवादीलाई पनि गरौं, रोहितजीलाई पनि गरौं। बितेको 5 वर्षको गहिरो समीक्षा गरेर प्रश्न गर्यौं भने आगामी 71 दिनका दिन हामीले कसलाई मतदान गर्ने भन्ने कुराको निष्कर्षमा पुग्छौं। बितेको 5 वर्षको अवधिको छोटो समीक्षा गरौं, कसलाई के जिम्मेवारी दिइएको थियो? नेकपा एमालेलाई माओवादी सहित एकीकरण भइसकेपछि 5 वर्ष सरकार चलाउने जिम्मेवारी दिइएको थियो र नेपाली कांग्रेस पार्टीलाई प्रतिपक्षमा बस्ने जिम्मेवारी दिइएको थियो। संयोगवश कमरेडहरूले सरकार चलाउन नसकेपछि हामी बीचमा सरकारमा पुग्यौं। कांग्रेसको बितेको 3 वर्षको प्रतिपक्षीय भूमिकाको पनि समीक्षा गरिदिनुहोस् र कांग्रेस अहिले सरकारमा आए पछाडि अहिले गर्दै गरेको कर्मको पनि समीक्षा गरिदिनुहोस्। बितेको 5 वर्षलाई एमाले र माओवादी के रोमान्सका साथ एक भएका थिए, सत्तामा पुगेपछि कमरेडहरूले के भन्न थाल्नुभयो भने अब हामी 50 वर्ष शासन गर्छौं। चुनाव जित्नु भएको थियो 5 वर्षका लागि। नेपाली कांग्रेस पार्टी चुनाव हारेको थियो, कमरेडहरूले जित्नु भएको थियो, 5 वर्षको लागि शासन चलाउनलाई जानुभएको थियो, तर 5 वर्षको अवधिको बीचमा त्यो सरकार चल्न सकेन। त्यसैले अहिले कमरेड केपी ओलीले बोलेको, टेलिभिजनमा बोलेको म सुन्छु, देशको प्रधानमन्त्री भइसकेको व्यक्तित्वले त्यसरी बोल्नुहुन्थ्यो कि हुँदैन थियो भनेर चिन्तन यदि एमालेकै युवकले गर्नुभयो भने पनि त्यो टोलमा उभिएको एउटा युवकले अर्कोलाई यसरी दादागिरी गरेर बोले जस्तो ल्याङ्ग्वेज बोल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, सक्छौ एक्लै आऊ, नभए सबै आऊ, यसरी हातले देखाएर बोल्नुहुन्छ। एमालेको पक्षमा उभिएको कुनै युवकले यो आऊ आऊ भनेको टोलमा उभिएर एउटा युवकले अर्को युवकलाई दादागिरीको शैलीमा भनेको शैली हो कि होइन? आज यसरी बोलाउँदै गर्दाखेरि बोलाउँदै गरेको कमरेडले 5 वर्षलाई शासन सत्ता चलाउन त पाउनु भएको थियो। फेरि दिने हो मत घाममा लाम लागेर कमरेड केपी ओलीहरूकै कुनै कम्युनिस्ट पार्टीलाई दिने हो र बलियो बनाउने र विजयी बनाउने हो भने फेरि 5 वर्ष निरन्तर शासन गर्नु होला भन्ने के विश्वास? स्थिरताको विश्वास दिइएको थियो। समृद्धिको पाटोमा पनि म आउँछु, स्थिरता र समृद्धि। हामी जनताको अपेक्षा नै के भयो भने स्थिरता भएन, सरकारहरू ढलिरहे, सरकारहरूले काम गरेनन्, त्यसकारणले एउटा बलियो सरकार बनाऊ। अनि जनतालाई के लाग्यो भने होइन, एमाले र माओवादी मिलेका छन्, दुईटा मिलिसकेपछि चुनाव जित्ने जस्तो लहर पनि आएको छ, चुनाव जित्लान् जस्तो पनि बुझिएको छ, म पनि त्यतै थपिन्छु र एउटा बलियो सरकार बनाउनलाई दिन्छु मत, मतदाताले दिनु। तर कमरेडहरूले के गर्नुभयो भन्दाखेरि भने यसरी द्वन्द्व गर्नुभयो। त्यो सरकार 5 वर्षलाई दिइएको थियो, भन्नुहुन्थ्यो के भन्दा 50 वर्षसम्म शासन गर्छौं, भन्नुहुन्थ्यो के भन्दा शेरबहादुर देउवा नेपालको अन्तिम प्रधानमन्त्री हो, 3 वर्ष मात्रै गुज्रिएको थियो, महाराजगञ्जबाट उकालो, हरेक दिन हामी हेर्छौं महाराजगञ्जबाट उकालो गाडी गएको गएछ, कहिले प्रचण्डजीको गाडी जान्छ माथि उकालो महाराजगञ्जबाट, कहिले कमरेड केपी ओलीको गाडी जान्छ महाराजगञ्जबाट उकालो, कहाँ गएको अरे भन्दा बुढा नीलकण्ठ। हामीलाई लाग्यो हामी त अध्यात्ममा विश्वास गर्ने हो, बुढा नीलकण्ठमा नारायण भगवान पुरा सुत्नु भएको छ उसमा पानी मुनि। होइन, कमरेड प्रचण्ड र कमरेड केपी ओली पनि पाले पिलो, तर दैनिक बिहान उठ्ने बित्तिकै चाहिँ एकपटक बुढा नीलकण्ठ जाँदैछन् भनेको माथि सुतेका बुढा नीलकण्ठ होइन, अलि तलतिर बसेको शेरबहादुर देउवा नाम गरेको बुढा नीलकण्ठ कहाँ पुग्नु हुँदो रहेछ उहाँहरू। हामीलाई लागेको थियो कि कमरेडहरू बुढा नीलकण्ठको दर्शन गर्न जाँदै हुनुहुन्छ, तर सुतिरहेका बुढा नीलकण्ठ होइन, बसिरहेका बुढा नीलकण्ठलाई दर्शन गर्न जानुहुँदो रहेछ।
मैले यो यसकारण भनेको, यो तपाईले भरे सम्झिनलाई सजिलो हुन्छ युवकलाई कि 5 वर्षलाई मत दिइरहेको कमरेडहरू त पालै पिलो गएर माथि गएर प्रधानमन्त्री बनिदिनु पर्यो भनेर शेरबहादुर देउवालाई निवेदन हाल्न जानु भएको रहेछ। त्यसकारण अहिलेको निर्वाचनमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा मत दिँदै गर्दाखेरि कम्युनिस्ट पार्टीलाई मत दिने अनि फेरि लगेर कांग्रेसलाई नै बुझाउनु छ भने बीचमा अल्मलिनु पर्ने कामै छैन। जनताले दिँदा कम्युनिस्ट पार्टीलाई दिने अनि कम्युनिस्ट पार्टीले लगेर बुढा नीलकण्ठमा बुझाउने भन्दा सिधै जनताले बुढा नीलकण्ठमा बुझायो भने, सिधै जनताले कांग्रेसको रूप चिन्हमा रोज्यो भने त्यो बाटो सही हुन्छ र त्यो बाटो अलि इमानको बाटो हुन्छ। हामीलाई त प्रतिपक्षी बनाउनु भएको थियो, हामी प्रतिपक्ष थियौं। मलाई भनिदिनुहोस्, यहाँको कुनै युवकले फेसबुकमा लेखेर हे एमाले माओवादीको दर्शनमा विश्वास गर्ने युवकहरू हो, कांग्रेसलाई सत्ता नदिएर प्रतिपक्ष बनाउनु भयो, के कांग्रेसले प्रतिपक्ष रहेको 3 वर्षको अवधिमा एकपटक मात्रै पनि तपाईँको ठिमी बजार बन्द, भक्तपुर बन्द, उपत्यका बन्द, नेपाल देश बन्द भन्ने आयो? आएन। कांग्रेसले भन्यो हामी हारेकै हौं, हामी यो परिणामलाई स्वीकार गर्छौं, हामी कम्युनिस्टहरूले जितेको छन्, हामी शुभकामना दिन्छौं, सहयोग गर्छौं। यो देशमा चुनाव भइसकेपछि जे परिणाम आउँछ, जितेकोले 5 वर्ष इमानदारीपूर्वक काम गर्नुपर्छ, हामी प्रतिपक्षमा बस्छौं, हामी कांग्रेसले भनेकै थियौं। के तपाईले टेलिभिजनमा ठिमीका दाजुभाइ दिदीबहिनीले एकपटक देख्नुभयो कि नेपाली कांग्रेस पार्टीले प्रतिपक्ष रहँदै गर्दा संसदमा रोस्टम तोडेको? तपाईले देख्नु भएन। त्यसैले नेपाली कांग्रेस पार्टी प्रतिपक्षको रूपमा जिम्मेवार भूमिका निर्वाह गरेको थियो। त्यो जिम्मेवार भूमिका निर्वाह गर्ने दल अहिले तपाईको सामान्य उभिएर स्थानीय प्रदेश र केन्द्रको निर्वाचनमा जिम्मेवार ढंगले प्रतिपक्ष थियौं, जिम्मेवार ढंगले शासन गर्छौं भनेर मत माग्न अब आउँदैछ। अनि त्यो प्रतिपक्षको जिम्मेवार भूमिकापछि फेरि तपाईले सत्ताको भूमिकालाई पनि मूल्याङ्कन गर्नुहोस्। संसारभरिका सरकारहरूको मूल्याङ्कन गर्ने यो बेलामा अन्य केही कारण छैन। बाटो, बिजुली, पानी, पुल, रोजगारी सब छोडिदिनुहोस्। अहिले संसारभरिका सरकारहरूको मूल्याङ्कन गर्ने भनेको एउटै कुरा मात्रै हो। त्यो भनेको के हो भने विश्वव्यापी महामारीको बेलामा त्यो सरकारले जनताको जीवनलाई केन्द्रमा राखेर काम गर्यो या गरेन। नेपालको लागि मात्रै होइन, यो संसारभरि। अमेरिकामा बाराक ओबामा 2008 मा पनि जिते र 12 मा पनि जितेर दुई पटक लगातार राष्ट्रपति बने। तर डोनाल्ड ट्रम्प 2016 मा जितिसकेर 2020 को निर्वाचनमा चाहिँ किन विजयी भएन? डोनाल्ड ट्रम्प सम्पन्न पनि थिए, बोल्न पनि सक्थे, सबै कुरा थियो त, तर किन विजयी भएनन्? डोनाल्ड ट्रम्प भन्दा डोनाल्ड ट्रम्पले महामारी आएको बेलामा महामारीको विषयलाई गम्भीरतापूर्वक लिएनन्, जनताको जीवनलाई गम्भीरतापूर्वक लिएनन्। लाखौं अमेरिकीहरू कोरोनाको महामारीमा मरे। त्यसैले जनताले पछिल्लोचोटि भोट हाल्दै गर्दाखेरि तिमी 4 वर्ष राष्ट्रपति भएको थियौ, यो बीचमा महामारी भएर 1 लाख मेरा आफन्तहरू मरेका छन्, तिमीलाई भोट दिन सक्दैनौ भनेर जनताले घोषणा गरे र डोनाल्ड ट्रम्पलाई चुनावमा हराइदिए र आज जो बाइडेन अमेरिकाको राष्ट्रपति छन्। बस नेपालको मतदाताले बिर्सिनुहुन्न है, यो देशमा पनि महामारी थियो र छ। यो महामारीको बेलामा यो देशले दुईवटा सरकारलाई भोगेको छ। एउटा सरकार कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको सरकार, अर्को सरकार शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकार। तपाईले सुन्नुभयो, महामारीको कारण मानिसहरू मरिरहेका छन्। तपाई कहाँ हुनुहुन्थ्यो? लकडाउनमा हुनुहुन्थ्यो। तपाईलाई घरभित्र राखिएको थियो। कोही निक्लेला बालकुमारीको चोकमा निक्लिन पाइँदैन थियो। ठिमीको चोक पुरै छोड्नुहोस्, भक्तपुर बजार छोड्नुहोस्, काठमाडौँको सहर छोड्नुहोस्, हो कि होइन? आज कांग्रेसको एउटा प्रतिनिधिले आएर यहाँ बोल्दै गर्दाखेरि म तपाईहरुलाई सम्झाउन चाहन्छु त्यो दृश्य। तपाईहरु प्रत्येक मान्छेलाई सरकारले अपील गरेर घरभित्र बस्नुहोस्, कहीँ ननिक्लिनुहोस् भनेको थियो। सरकारले त्यस बेला जे भनेको थियो ठिकै भनेको थियो, किनभने सरकार केपी ओलीको सरकारको त्यो बाध्यात्मक कदम थियो, संसारभरिका सरकारहरूको बाध्यात्मक कदम थियो। जनतालाई लकडाउनमा थुनी राखेर जनताको जीवन रक्षा गर्न लाग्नुपर्ने सरकारको कर्तव्य थियो। त्यो बेला प्रतिपक्षले के गर्यो? नेपाली कांग्रेस पार्टीले हाम्रो कम्युनिस्ट पार्टीसँग द्वन्द्व छ, ओलीको सरकारसँग झगडा छ, तर यो झगडा गर्ने बेला होइन, झगडालाई थाती राख्ने बेला हो। यो बेलामा कोरोनामा महामारीमा जनता मरिरहेको बेला कम्युनिस्ट पार्टीको सरकार होस् या जसको सरकार होस्, सरकारलाई सघाउनुपर्छ। नेपालको सरकार हो। नेपाली कांग्रेस पार्टीले निर्णय गर्यो अनि नेपाली कांग्रेस पार्टीले आफ्नो कोषबाट एक मुष्ट 50 लाख रुपियाँ लगेर सरकारलाई बुझाउने निर्णय गर्यो। म पार्टीको त्यस बेला प्रवक्ता थिएँ, नेताहरूले भन्नुभयो लगेर कोषमा बुझाउनु, यही हात हो जसले 50 लाख रुपियाँ लगेर केपी ओलीको सरकारलाई लगेर सुम्पियो। हामी विपक्षमा बसेर सरकारलाई सघाउँ भन्दै थियौँ।
विपक्षमा बसेर थोरै पैसा भए पनि सरकारलाई लगेर बुझाउँदै थियौँ र भन्दै थियौँ, यो बेलामा सरकारलाई सबैले सघाउँ, भरोसा गरौँ, सबैले घर घरमा बसौँ, कोरोनाबाट जनताको जीवन रक्षा गरौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, प्रतिपक्ष त्यस बेला त्यो भन्दै थियो, तपाईहरू प्रत्येकलाई घर घरमा राखी छोडेर अनि बालुवाटारमा के हुँदै थियो? प्रचण्ड र माधव नेपाल केपी ओलीहरू पाखुरा सुर्केर लडिरहेका थिए। सच हो कि झुटो भन्दैछु? आज म एमालेको युवकले सुन्दै हुनुहुन्छ भने, माओवादीका युवकहरू सुन्दै हुनुहुन्छ भने, के तपाईँले त्यही दिन देख्नका लागि तपाईँले बनाउनु भएको थियो कम्युनिस्ट पार्टीको सरकार? बिर्सिदिने आगामी निर्वाचनमा जाँदै गर्दा तपाईँ कोरोनामा मर्दै हुनुहुन्थ्यो। सरकारले अक्सिजन खोज्ला भनेको प्रधानमन्त्रीजीले हर्दी पानी खानु भनिदिनु, बडा बुझ्ने प्रष्ट भाषामा भन्नुभयो हर्दी पानी खानु, 2000 को मृत्यु। फेरि मृत्यु बढ्दै गयो, उहाँले भन्नुभयो अम्बाको पत्ता उमालेर खानु, फेरि 2000 को मृत्यु। फेरि भन्नुभयो यो अम्बाको पत्ता र हल्दीले भएन भने हाच्छिउँ गरेर उडाइदिनु, फेरि 2000 को मृत्यु, 10,000 को मृत्यु भएको छ। मेरो आवाज सुन्दै गरेको कसैले आफै बाँच्नु भएको छ भने भगवानलाई धन्यवाद दिनुहोस्। आफन्त कोही मरेको छैन भने भगवानलाई धन्यवाद दिनुहोस्। अनि तपाईँ आफै मरेको मरे मृत्यु हो, तपाईँको छोरा या छोरी मरेको, आमा या बाबा मरेको मात्र मृत्यु हो। 10-10 हजार नेपाली जनता कोरोनाको महामारीको बेलामा कम्युनिस्ट पार्टीले सत्ताको द्वन्द्व गरेर बस्दा हर्दी पानी र हाच्छिउँ र अम्बाको पत्ता कुरा गरेर मरेर बस्दै गर्दा वैशाखको 30 गते बिर्सिदिने। अनि अर्को सरकार पनि बन्यो बीचमा, कमरेड केपी ओलीलाई विदा गरेर शेरबहादुर देउवा आउनु बडा चिन्ता हो देशवासीलाई। केपी ओलीले बोलेको त प्रष्टै बुझिन्थ्यो, हाच्छिउँ भने पनि बुझिन्थ्यो, हर्दी पानी भने पनि बुझिन्थ्यो, अम्बोको पत्ता भने पनि बुझिन्थ्यो। शेरबहादुर देउवाले के भन्लान् के भन्लान् भनेको संसदमा उभिएर खोप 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 भने तपाईँले बुझ्नुभयो नि। खोप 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 भनेको त बुझ्यो होला नि, यहाँ पाखुरामा लाउने बेला त बुझ्यो होला नि। अनि तपाईँको जीवन रक्षा गर्ने बेलामा शेरबहादुर देउवा आएर भाषण बुझिने गर्नुभयो या गर्नु भएन मुख्य कुरा होइन, खोप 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 मेरो सरकारको प्राथमिकता भन्नुभयो र तपाईँको जीवन रक्षा भयो। अनि रक्षा भएका जीवनहरू वैशाखको 31 गते मतदान गर्नलाई 30 गते उभिने, अनि त्यो बेलामा चाहिँ कांग्रेसलाई रोज्नुपर्छ, मेरो जीवन रक्षा गर्ने भनेर सोच्नु चाहिँ नपर्ने। त्यसैले मैले तपाईँहरूलाई फेरि पनि दोहोऱ्याएर छोटोमा भन्न चाहन्छु कि संसारभरिको सरकारहरूको समीक्षा गर्ने भनेको यो महामारीको बेलामा जनताको जीवन रक्षा गर्न गम्भीर भयो कि भएन। आज 70% नेपालीले खोप लगाइसकेका छन्। खोप कमरेड केपी ओलीकै पालामा भयो दुनियाँमा, त्यसकारण कमरेड केपी ओलीकै पालामा सुरुवात भयो। कांग्रेसको मञ्चबाट हामी यस्तो स्वीकार गर्नलाई कुनै अनौठो कुरो मान्दैनौँ। जसको पालामा सुरु भयो तिनलाई धन्यवाद दिन्छु, तर त्यसलाई तीव्रतापूर्वक राष्ट्रिय प्राथमिकता बनाएर सबैभन्दा बढी बजेट त्यसैमा छुट्याएर, सरकार बन्ने बित्तिकै 5 अरब त्यसैमा छुट्याएर, मागेर मात्रै होइन किनेर भए पनि संसारबाट जहाँबाट ल्याएर भए पनि जनताको जीवन रक्षा गर्ने कुरामा कांग्रेस गम्भीर भयो। त्यसैले कांग्रेस प्रतिपक्षमा हुँदा काम गर्नलाई कुनै डिस्टर्ब नगरिकन 3 वर्ष काम गर्यो र सरकारमा गइसकेपछि जनताको जीवन रक्षा गर्नका लागि गम्भीरतापूर्वक काम गर्यो। त्यसैले मेरो तपाईँहरूलाई अपिल र आग्रह छ कि संसारभरिको सरकारको मूल्याङ्कन गर्दै गर्दा गर्ने जस्तै नेपालमा जनताले मूल्याङ्कन गर्दै गर्दा वडाको अध्यक्ष उम्मेद्वार को बन्नुहुन्छ दोस्रो कुरा हो, मेयर को लड्नुहुन्छ दोस्रो कुरा हो, प्रदेश र केन्द्रको उम्मेद्वार को लड्नुहुन्छ दोस्रो कुरा हो। तर त्यो चुनाव लड्ने भनेको नेपाली कांग्रेस पार्टी लड्छ, चार तारे झण्डा लड्छ, रुख चुनाव चिन्ह लड्छ। जनताले घाममा लाम लागेर रुखमा मत दिएर सही फैसला गर्ने कुरामा चाहिँ गम्भीर बन्नुपर्छ। म त्यो अपिल र आग्रह यो नगर सम्मेलनको बेलामा गर्न चाहन्छु। पाउने भयो, तर नेपालको महालेखाले पनि परीक्षण गर्न पाउने एमसीसी को डकुमेन्टमा लेखिएको छ। धेरैलाई लागेको के छ भन्दाखेरि भने एमसीसी आएपछि अमेरिकी सेना आउँछ, अब एक हप्तापछि आउँछ भन्दा थाहा छैन, नभए एमसीसी पास भएको 2-3 दिन त भइसक्यो, भक्तपुरतिर त पक्कै आइपुगेको छैन होला, सिमानामा पो आइपुगेको छ कि भनेर खोज्ने हो भने प्रविधिको जमाना छ। वैशाखको 30 गते अगाडि त हामी 25 गते त अझै घनघोर सोध्नेवाला छौँ, कमरेडहरू हो अमेरिकी सेना भन्थ्यो कहाँ आइपुग्यो भनेर सोध्नेवाला छौँ। अमेरिकी सेनाले आउनु पर्यो भने नेपाल देश मात्रै एउटा यस्तो देश हो जहाँनिर कागजमा सोधेर लेखेर अनुमति मागेर आउँछ। यो ठिमीमा कसैको घर छ जसको घरमा चोरी हुँदाखेरि चोरले पहिले हजुर मलाई त चोर छु भनेर पहिले कागजमा सही गराएको थियो भन्ने कसैको घर छ? हजुर यो कागजमा सही गरिदिनु पर्यो, के हो कागज बाबु भन्दा यो म पछि चोर नआउने एमसीसी, हजुर एमसीसी के लेखेको छ यसमा भन्दा पछि मैले चोरेको खण्डमा तपाईँले प्रश्न गर्न पाउनुहुन्न भनेर चोरी हुन्छ। एउटा देशको सेना अर्को देशमा जबरजस्ती पस्नु भनेको त चोरी मात्र होइन, डकैती हो। अब चोरी गर्नेले सही गर्दैन, डकैती गर्नेले सही गर्छ।
युक्रेनमा अहिले रसियाले हमला गर्यो, हामीले भन्यौं युक्रेनमाथिको हमला गलत छ। कैयौँलाई के परेको छ भने नेपाल देशलाई युक्रेन जस्तै होला। अब यसो सम्झेर हेरौँ, युक्रेनको र हाम्रो स्थितिको फरक के हो? युक्रेनले छिमेकमा रहेको रसियासँग मित्रवत व्यवहार नगरेर सिधै अमेरिकासँग हात मिलायो। तर हामीले त अमेरिकासँग एमसीसीमा हात मिलाउनु पूर्व त हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग BRI belt and road initiative भन्ने उनले गर्न चाहेको, दिन चाहेको ऋण, गर्न चाहेको लगानी पहिला उसँग सम्झौता गर्यौं हामी। कसले गर्यो? कांग्रेसको सरकारले गर्यो। हस्ताक्षर गर्ने को हुनुहुन्थ्यो? नेपाली कांग्रेसको अहिलेको प्रवक्ता डाक्टर प्रकाश शरण महत, त्यसबेला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। चीनमा बीआरआई को सम्झौता गर्नु। उहाँले हेर्दै गर्दाखेरि चीनलाई यसो हेर्दै गर्दा हो कम्युनिस्ट पार्टी माओको देश नगरौँ त भन्नु भएन। कुनै पनि देशलाई हेर्दै गर्दाखेरि नेपाल देशले कुन कम्युनिस्ट दर्शनमा विश्वास गर्छ त्यो पनि हेर्ने होइन, यो अमेरिका लोकतान्त्रिक दर्शनमा विश्वास गर्छ त्यो पनि हेर्ने होइन। हेर्ने भनेको नेपालको शर्त हेर्ने हो, नेपालको स्वार्थ हेर्ने हो। कांग्रेसको अधिवेशनमा कोही शेरबहादुर देउवाको गुटमा लाग्नुभयो छुटो, कोही शेरबहादुर देउवा भन्दा विपक्ष गुटमा लाग्नुभयो त्यो पनि ठिकै हो। एमालेमा केपी ओलीको गुटमा लाग्नुहोस् या विपक्षको गुटमा, प्रचण्डको गुटमा लाग्नुहोस् या विपक्षको गुटमा, ठिक छ त, पार्टीहरूभित्र गुटहरू हुन्छन्, लाग्नुहोस् न, के फरक पर्यो? तर नेपाल देशलाई चाहिँ किन कसैको गुटमा लगाउने, किन अमेरिका या चीनको गुटमा लगाउने? नेपाल देशले भन्ने के हो भने मित्र राष्ट्र चीन, तिमीले दिएको ऋण पनि लिन्छौँ हामी, तर एउटा शर्त छ कि चीनले कहिले पनि लिने सैन्य रणनीतिमा हामी सामेल हुँदैनौँ। ए अमेरिकीहरू हो, डोनाल्ड ट्रम्प या जर्ज बुशको देशहरू हो, तिमीले भनेको एमसीसी पनि हामी लिन्छौँ, तर तिमीसँग कहिले पनि सैन्य रणनीतिमा हामी सामेल हुँदैनौँ। नेपाल देशले आफ्नो सम्मान र स्वाभिमानका साथ किन नभन्नु? अहिले 36 घण्टा मात्रै हुँदैछ युएनमा एउटा भोटिङ भएको, तपाईँहरूले थाहा पाउनुभयो। युक्रेनको विषयलाई लिएर युएनमा छलफल गर्ने कि नगर्ने भन्ने विषयमा भोटिङ हो। भारत भोट हाल्न अनुपस्थित भयो, चीनले छलफल हुनुहुन्न भनेर युक्रेनको विरुद्धमा भोट हाल्यो। भारतले जे गर्यो हामीले त्यही गर्ने नेपालले, चीनले जे गर्यो त्यही गर्ने नेपालले, बिल्कुलै होइन। नेपाल देशले भन्यो युक्रेनमा सैन्य हस्तक्षेप गलत छ, हामी युक्रेनको पक्षमा भोट हाल्छौँ, यो युक्रेनको विषयलाई छलफल हुनुपर्छ। नेपाल देशले आज सम्मान र स्वाभिमानका साथ भन्यो, कसरी गलत भयो? हिजो अमेरिकाले सद्दाम हुसेनलाई फाँसी दिएको तपाईँहरू सम्झिनुहुन्छ। त्यो बेलामा पनि तपाईँको देशले मेरो देशले के भन्यो? अमेरिकाको विरुद्ध बोल्यो। ए अमेरिकाले जे गर्यो ठिक, अमेरिकाले सद्दाम हुसेनको देशभित्र घुसेर सद्दाम हुसेनलाई पक्रेर तथाकथित एउटा अदालत खडा गरेर उसले खडा गरेको अदालतबाट उसलाई फाँसीको सजाय दियो। नेपाल देशले, नेपाली कांग्रेस पार्टी मात्रै होइन, यहाँको सिङ्गो नेपाल देश सरकारले विज्ञप्ति दिएर के भन्यो भने सद्दाम हुसेन तानाशाह थियो होला, त्यो अलग कुरा हो, तर सद्दाम हुसेनलाई फाँसी दिएको विषय जंगली न्यायको विषय हो। नेपाल देशले यसरी बोल्ने ताकत राख्ने कि नराख्ने? अनि मलाई भनिदिनुहोस् त, कोही यो एरियामा कोही कम्युनिस्ट पार्टीको युवक हुनुहुन्छ भने उहाँले सम्झेर भनिदिनुहोस् त, अनि सद्दाम हुसेनलाई फाँसी दिने बेलामा चाहिँ कसरी गयो? इराकले बोर्डरमा गएर हजुर हामी अमेरिकी सेना आएका छौँ, यो देशमा भिसा चाहियो, भिसा किन चाहियो भन्दा यसो भित्र छिरेर सद्दाम हुसेनलाई यसो झुन्डाइदियो कि भनेर आएको भनेर भिसा मागेर छिर्याउ। अमेरिकाले सिधै आक्रमण गरेको। आज एमसीसी लिएको देशहरू 46वटा देश मध्येमा 30वटा जति देशमा काम भइरहेछ। मंगोलियाले दोहोऱ्याएर तेह्राइसक्यो, 2006 देखि काम भइरहेछ। ती देशहरूमध्ये कुन देशमा अमेरिकी सेना गयो एमसीसी को कारण? अथवा इराकमा अफगानिस्तानमा जाँदा हस्तक्षेप गर्यो, हस्तक्षेप गरेको कुन देशमा एमसीसी दियो? त्यसकारण एमसीसीलाई अमेरिकी सेना आउँछ भनेर गाँस्ने भन्ने कुरा बिल्कुल बेकारको कुरा हो। नेपाली कांग्रेस पार्टीलाई चाहिँ चिन्ता नहोला यो देशको। विश्वप्रकाश शर्माहरूलाई लोभ होला अरे, लोभ होला अरे विश्वप्रकाश शर्माहरूको पुस्तालाई, 77 वर्ष पुगेका हाम्रो पार्टीको सभापतिलाई के को लोभको लागि चाहिँ उहाँले राष्ट्रघात गर्नु होला अरे? त्यो कांग्रेस पार्टी जसले बोकेको चार तारे झण्डा यो नेपालको माटोको उत्पादन हो, ए उसलाई चाहिँ राष्ट्रघात गर्नु परेको छ। अनि संसारभरि फरिने भनेर बोकिने कम्युनिस्ट पार्टीको झण्डा बोकेर हिँड्नेले जिम्मेवार राष्ट्रवाद चाहिँ तिनले बोक्नु भएको छ। त्यसकारण नेपाली कांग्रेस पार्टीको तर्फबाट म दिदीबहिनी दाजुभाइलाई आग्रह र अपिल गर्न चाहन्छु, सडकमा नारा लगाइरहेको एमसीसी मुर्दाबाद भनेर नारा लगाएको युवकको दोष छैन, फेसबुकमा लेख्ने त्यो नो एमसीसी लेख्ने युवकको दोष छैन, दोष अहिलेको दैव चरित्र देखाउनेहरूको छ। कमरेड प्रचण्ड, कमरेड माधव नेपालहरू अहिले सहमत हुनुभयो, तर बालुवाटारमा गएर सहमत हुने, बानेश्वरमा जुलुस गराउने अस्ति हुँदी हो कि होइन? अहिले त मान्नुभयो फेरि। कमरेड केपी ओलीको पार्टीले 4 घण्टा नारा लगायो है अहिले यो संसदमा।
एमसीसी पेश भइरहेछ, भाषण गर्नेले गरिरहेछन्, उहाँहरू नारा लगाइरहनु भएको छ। के त्यो 4 घण्टा नारा लगाउँदा एक पटक मात्रै पनि एमसीसी मुर्दाबाद लगाएको सुन्नुभयो? कमरेड केपी ओलीले दर्ता गरेको प्रस्ताव हो, शेरबहादुर देउवाले त पास गराएको मात्रै हो। कमरेड केपी ओलीसँग एमसीसी दर्ता गर्नुभयो उहाँले 75 सालमा, 75मा पास गर्नुभयो, 76मा दर्ता गर्नुभयो। उहाँसँग झन्डै 2/3 थियो, सभामुख उहाँकै पार्टीको, प्रचण्ड उहाँकै पार्टीको, माधव नेपाल उहाँकै पार्टीको, झन्डै 2/3 छ। एमसीसी दर्ता गरेर लुरुक्क भएर बस्नु भएको छ। शेरबहादुर देउवासँग सभामुख पनि उहाँको होइन, माधव नेपाल र प्रचण्ड पनि उहाँको पार्टीको होइन। संसदमा पनि जितेको जम्मा 23 जना। शेरबहादुर देउवा ढक्कसँग पास भनेपछि पास हुन्छ। राजनीतिज्ञ भनेको के हो भने लोकहितलाई केन्द्रमा राख्ने हो, लोकप्रियतालाई मात्रै होइन। हामी यसरी बुझाउँदै जान्छौँ, हे युवकहरू हो, हामी माफी चाहन्छौँ, बुझाउन हामीले समयमा सकेनौँ भने। तर नेपाली कांग्रेस पार्टी जसले यो माटोको संकल्प खाएर चार तारे झण्डा बोकेर तपाईको हजुरबा हजुरआमालाई राणाबाट मुक्ति गराएर सबै जाति जनजातिलाई समाविष्ट गरेर बीपीको मन्त्रीमण्डल बनाएर सबैलाई समावेशी गरेर तपाईको पुस्ता मर्दै गर्दाखेरि माओवादीलाई शान्तिमा ल्याएर तपाईको हातमा पुस्तक नहुँदै गर्दा संविधानको पुस्तक कुनै कम्युनिस्टले लेख्न नसक्दा लेखेर तपाईको हातमा बोकेको मोबाइलदेखि समृद्धिको चिज बोकेर जाने कांग्रेसले तपाईको लागि राष्ट्रघात गर्दैन, तपाईको हितको लागि कांग्रेसले काम गर्छ। नेपाल देश धनी हुने भनेको अहिले हेर्दै गर्दा तपाईलाई लाग्ला एमसीसी आयो अमेरिकी सेना आउला, बिस्तारै थाहा पाउनुहुन्छ एमसीसी आयो अमेरिकी सेना आउँदैन। एमसीसी आइसकेपछि खोलामा हालेका बिजुलीका लागि हालेका पैसाले अब थप पैसा हाल्दै जान्छन्, बैंकहरूले अब खोलातिर अझै विद्युत उत्पादनमा योगदान गर्दै जान्छन्। तपाईले बैंकमा राखेको पैसा तपाईलाई नसोधिकन बैंकले खोलामा पहिलेदेखि हालेको छ। तपाईले बैंकमा पैसा राख्ने कोही न कोही यहाँ पक्कै हुनुहुन्छ, 10,000 होला, 20,000 होला, लाख होला, 10 लाख होला। तपाईहरूले हालेका पैसाहरू कैयौँ बैंकहरूले लगेर खोलामा हालेका छन्। खोलाबाट उत्पादन भएको बिजुली ट्रान्समिसन लाइनबाट इन्डियातिर सप्लाई भएर नेपालको ढुकुटीमा पैसा बढ्दै गर्दाखेरि काम गर्दै गरेको कर्मचारीको तलब बढ्ला, डाँडा काँडामा उद्योग धन्दा खोल्नका लागि ऊर्जा भइसकेपछि बिजुली भएपछि उद्योग धन्दा खुल्ला अनि साउदी, कतार, मलेसिया, दुबई नगएर हाम्रा युवकहरूले यही डाँडामा काम गर्लान्। त्यो बेलामा एमसीसी मुर्दाबाद भन्दै गरेकोले नेपाली कांग्रेस जिन्दाबाद भनेर नेपाली कांग्रेस जिन्दाबाद, शेरबहादुर देउवाले सही कर्म गरे भनेर भन्लान्। यो कुरो बुझाउने कर्ममा कांग्रेस आलोचनालाई सहेर पनि साँचो कुरा गर्नलाई उभिएको छ। कतिपयले लाग्छ कि कांग्रेसले बोल्दै गर्दाखेरि मलाई भन्नुभयो, कतिपयले, म अस्ति पार्टीको महामन्त्री लड्दै गर्दाखेरि मलाई कतिपयले के भन्नुभयो भने होइन, महामन्त्री पदको उम्मेदवारी चाहिँ यो एमसीसी पास गर्लान् जस्तो छ शेरबहादुर देउवाले, म महामन्त्री भएँ भने चाहिँ यो एमसीसी रोक्नतर्फ लाग्छु भन्नुहोस् अनि महामन्त्री जित्न सजिलो हुन्छ भन्नु चाहिँ बाबा यो एमसीसीलाई प्रयोग गर्ने कहाँ कहाँ होला? अझै हामीलाई सत्ता गठबन्धनका कोही साथीलाई म आरोप लगाउँदिनँ, कांग्रेस समक्ष के प्रस्ताव पनि आयो भने एमसीसी चाहिँ पास गरौँ कि शेरबहादुरजी, तर यो चुनाव सकेर गरौँ। ए बाबा, चुनाव सकेपछि चाहिँ पास गर्न मिल्ने एमसीसी चुनाव अगाडि पास गर्न किन नमिल्ने? राष्ट्रघात हो भने त चुनाव पछाडि पास गर्दा पनि राष्ट्रघातै हो, राष्ट्रवाद हो भने त चुनाव अगाडि पास गर्नु पनि राष्ट्रवाद हो। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट आज 50 वर्षको उमेर क्रस गरेर 51 पुग्दै गरेको कांग्रेस पार्टीको महामन्त्री, कांग्रेसको महामन्त्री मात्रै होइन, भविष्यमा पार्टी पुरै हाँकेर देशै पुरै हाँकुला भनेको मान्छे युवकहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, देशभरिको युवकलाई कांग्रेस राष्ट्रघात गर्दैन। तपाईँको मुद्दामा, तपाईँको सवालमा कांग्रेस इस्पात झैँ उभिन्छ। तपाईँले प्रश्न गर्दै गर्दा पनि तपाईँलाई बुझाउने गरी उभिन्छ। किनभने बानेश्वरको चोकमा उभिएर नारा लगाउँदै गरेको मुठी बटारिएको युवकको भोट मात्रै हेरे होला कम्युनिस्टहरूले, हामीले भोट मात्रै होइन त्यो युवकको भविष्यलाई पनि हेर्यौं। त्यसैले एमसीसी गर्ने कुरामा हामी हिचकिचाएनौं, डराएनौं। आज त्यो एमसीसी मार्फत देश सम्मान र स्वाभिमानका साथ उभिन्छ र भन्छ, चीनले लगानी गर्छौ भने लगानी गर, तर खबरदार चीन, तिमीले कहीँ सीमा मिच्छौ भने प्रश्न गर्छौ। खबरदार चीन, तिमीले लगानी गर्दै गर्दाखेरि कुनै सैन्य रणनीति राख्छौ भने हामी मान्दैनौ। भारतले लगानी गर्छौ लिन्छौ, ऋण दिन्छौ लिन्छौ, तर खबरदार कुनै सैन्य रणनीतिको कुरा गर्छौ भने भारतको मान्दैनौ। अमेरिकीहरू हो, सात समुद्र पारीबाट पश्चिमी दुनियाँबाट डोनाल्ड ट्रम्पको देश, आजको जो बाइडेनको देश, एमसीसी या अर्को केसीसी भनेर नेपालमा लगानी गर्छौ, अनुदान दिन्छौ, हामी लिन्छौ। हामी गरिब नै छौँ, समृद्धिको लागि साहसका पूर्वक लिन्छौँ, तर नेपालको हितमा, नेपालीको हितमा, नेपालीको जितमा कुनै पनि सैन्य रणनीतिमा अमेरिकी या चाइनिजहरू कसैको पक्षमा नउभिकन नेपाल देशको हितको लागि उभिन्छौँ भन्छौँ भने कांग्रेस भन्दा अर्को राष्ट्रवादी कुन दल हुन सक्छ? राष्ट्रवाद भनेको मुठी बटार्नु, नारा लगाउनु, प्रश्न मात्रै गर्नु राष्ट्रवाद होइन। राष्ट्रवाद भनेको साँचो कुरो गर्नु, जिम्मेवार कुरा गर्नु, देशभक्ति जागृत गर्नु, यो देश बनाउन सकिन्छ। वीर गोर्खालीको देश हो, संसारभरिबाट ल्याएर लगानीबाट बनाउन सकिन्छ। तर 2090 मा पुगिसकेपछि कसैले चन्दा दिन चाह्यो भने नेपाल देशले कसैको चन्दा माग्दैन। 2090 सम्ममा आउँदै गर्दा 12 वर्ष होला। हामी एउटा सपनाका साथ देश हाँक्न चाहन्छौँ कि 12 वर्ष पछाडि संसारभरिका लगानीकर्ता आउँछौ, आओ, तर नेपाललाई कसैले चन्दा दिन्छु भनेर चन्दा दिने दिन धन्दा बन्द हुने अवस्थामा पुर्याउँछौँ। हामी यो देशलाई समुन्नत बनाउँछौँ भन्ने संकल्प नेपाली कांग्रेस पार्टी राख्छ। त्यसैले म आदरणीय साथीहरूलाई यो ठिमीको नगर सम्मेलन प्रजापतिजी लगायत सिंगो यहाँको पार्टी टिमलाई शुभकामना दिइरहँदै गर्दा, नगर कमिटीलाई शुभकामना दिइरहँदै गर्दा सिंगो भक्तपुरलाई अपिल गर्न चाहन्छु। भक्तपुर बदलिँदैछ, भक्तपुरले परिवर्तन खोज्दैछ। भक्तपुरको जमिनमा उभिएर केन्द्रमा गएर दादागिरीको अभिव्यक्ति राख्नेहरूको पक्षमा उभिने या भक्तपुरको परिवर्तनको पक्षमा उभिने, भक्तपुर पुरानै थोत्रो मादल बजाएर बस्ने कि नयाँ युगको रुखको शीतल छारीमा उभिने भन्ने कुरा भक्तपुरले फैसला गर्नु छ। भक्तपुर बानेश्वरमा एउटा कुरा, बालुवाटारमा अर्को कुरा गर्ने दैव चरित्रको पक्षमा उभिने या जिम्मेवार राष्ट्रवाद र जिम्मेवार देशभक्तिको पक्षमा उभिने भक्तपुरले फैसला गर्नु छ। भक्तपुर 10,000 मान्छे मर्दै गर्दा बालुवाटारमा पाखुरा सुर्केर सुर्किरहने अनि अक्सिजन नपाएर जनता मर्दै गर्दा 10-10 हजार मानिसहरू मर्दै गर्दा हाच्छिउ गरेर उडाइदिनु भन्नेहरूको पक्षमा उभिने या खोप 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 भनेर तपाईँको जीवन रक्षा गर्नेको पक्षमा उभिने भक्तपुरले फैसला गर्नु छ। त्यो फैसला गर्नका लागि आगामी निर्वाचनमा घरभित्र बसेर पढ्दै गरेको, +2 पढ्दै गरेको युवकले यो मेरो आवाज सुनेर या लाइभबाट हेरेर या युट्युबमा हेरेर या टेलिभिजनमा हेरेर फैसला गर्नु छ। देशको लागि घरबाट पढाइ एक दिनको लागि छोडिराखेर रुख चिन्हमा मतदान गर्न जाने कि नजाने। यदि यो साँचो कुरोलाई, सत्य कुरोलाई गहिरोसँग विश्लेषण गर्नुभयो भने कम्युनिस्ट पार्टीका साथीहरू भोट माग्दै गर्दा मुठी बटार्दै हिँड्नु होला, लाल सलाम भन्दै हिँड्नु होला, हँसिया हथौडा बोकेर हिँड्नु होला। वैशाखको 29 गतेको राति तर सुत्ने बेलामा गहिरोसँग सोच्नु होला। 30 गतेको बिहान बिउजिँदै गर्दाखेरि तपाईँको मनले भन्नेछ हँसिया हथौडा छानामा झुन्डै राखेर जाने हो, तर मतदान केन्द्रमा गएर रुख चिन्हमा मत दिने हो भनेर तपाईँको मनले भन्नेछ। यही भन्ने दिशामा आजको यो कार्यक्रमले नयाँ जागर पार्टी पंक्तिमा दिन सकोस्।